मेनकाजी पनि एउटा ब्रान्ड होइन, राम्रो उहाँ दुईजनाले गाउनुभएको गीत। फेरि सङ्गीत, साहित्य र कला यो चारैवटा क्षेत्र बिना त मान्छे मान्छे नै रहन सक्दैन, त्यो मसिन जस्तो हुन्छ।
आऊ यस्तो खेल खेलौँ, हार जितको कुरै नहोस्।
वास्तवमा यो ऊर्जाशील गजल भएको कारणले यसमा मैले यो गीत चाहिँ अरूको भन्दा फरक छ, त्यो कारणले पनि।
नेपाली यो सङ्गीतमा अब एउटा त मान्छे भनेपछि गीत, सङ्गीत, साहित्य र कलाबाट बिनु हुनै सक्दैन। त्यसले गर्दाखेरि यो चाहिँ मलाई पनि राजीले एउटा एकदम राम्रो गजल बनेको छ सुनाउन भनेर उहाँले मलाई सुनाउनु भयो। अनि सुनाइसके पछाडि चाहिँ गीत त राम्रो छ भनेर मैले उहाँलाई राजी र द्वैतसँग अनि मेनुका पौडेल दुईजनाले चाहिँ गाउनुभएको यो गजल रहेछ। अनि त्यो सुन्दाखेरि मलाई एकदम राम्रो लाग्यो। अनि राम्रो लागेपछि चाहिँ राम्रो छ भनेर मैले अप्रिसिएट गरेँ। अनि गर्ने क्रममा चाहिँ राजीले यसमा भिजुअल बनाउनु पऱ्यो, त्यसमा तपाईँले चाहिँ नि एउटा फिमेल आर्टिस्टको रूपमा चाहिँ त्यसमा यो मोडलिङ गरिदिनु पऱ्यो भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। अनि अलिकति मलाई त्यो यो डुएट सङ भयो होइन, फेरि यो लभ सङ हो, डिप लभ होइन सङ रहेछ। अनि त्यसले गर्दा अलिकति कस्तो कस्तो अप्ठ्यारो अकवर्ड जस्तो त लागेको थियो मलाई होइन, किनकि पहिला गर्दाखेरि मैले राष्ट्रिय गानमा गरिराखेको, तर यो लभ सङमा मेरो गरेको चाहिँ अनुभव थिएन। अनि अब धेरै पटक हाम्रो कुराकानी भयो, भएपछि ल ठिक छ गरौँ भनेर अनि हामीले यसको चाहिँ भिजुअल गर्ने भनेर तयार भयो। राजीलाई सबैभन्दा पहिला त यसको यो कम्पोजर होइन, किनकि त यसको लय पनि एकदम राम्रो छ। मेनकाजी पनि एउटा ब्रान्ड होइन, राम्रो उहाँ दुईजनाले गाउनुभएको गीत। फेरि नेपाली आकाशमा यसै पनि गजल त एकदमै कमी छ नि त। र यस्तो बेलामा पनि यस्तो सिचुएसनमा विभिन्न विधाहरूलाई प्रमोट गर्नुपर्छ भन्ने मेरो पर्सनल पनि ध्येय हो। जस्तो ऱ्याप सङ पनि आउनुपर्छ होइन, पप सङ पनि आउनुपर्छ, आधुनिक गीतहरू पनि आउनुपर्छ, तर सँगसँगै यो हाम्रो चाहिँ नि कल्चर हो नि त, एउटा क्लासिकल सङ, गजल टाइपको सङहरू पनि आउनुपर्छ, त्यसलाई पनि प्रमोट गर्नुपर्छ भन्ने मलाई लागेर अनि यसमा चाहिँ हामी सबै मिलेर गर्न तयार भयौँ। र यसलाई अब कसले गर्ने भन्दाखेरि धेरै गीतहरूलाई चाहिँ यो डाइरेक्सन गरिसक्नु भएको चाहिँ नि डाइरेक्टर सुब्रत आचार्यजीले गर्ने भन्ने कुरा राजीले गर्नुभयो। अनि हामी बस्यौँ, छलफल गऱ्यौँ, अब यो गरौँ भनेर यसरी तयार भएर आएको छ। तर यो एक्चुली कस्तो भएको छ भन्ने कुरा अब एकैचोटि रिलिज भएपछि नै हेर्ने हो मैले पनि। अब मलाई लाग्छ उहाँको यति धेरै ठुलो अनुभव छ, त्यसले गर्दाखेरि गीत राम्रो छ भन्ने म एकदम अप्टिमिस्टिक भएको छु। र यहाँहरू सबैले पनि यसलाई यसरी नै बुझेर होइन गजललाई पनि माया गरिदिनुहोस्, यो स्रष्टाहरूलाई चाहिँ नि गीत सङ्गीतमा लाग्ने स्रष्टाहरूलाई पनि माया गरिदिनुहोस्। गभर्मेन्टले पनि यो चाहिँ नि अलिकति रोयल्टीको कुराहरू छन् होइन, अलिकति यो सेक्युरिटीको कुराहरू छन्, यो कलामा लाग्ने, सङ्गीतमा लाग्ने, साहित्यमा लाग्नेहरूलाई चाहिँ नि अलिकति प्रोटेक्ट गरिदिनुहोस् भन्ने लाग्छ। त्यसले गर्दाखेरि सङ्गीत त कहाँ छैन र, जहाँ तहीँ सङ्गीत, बलेसीबाट खसेका थोपाहरूबाट आउने आवाज, मन्दिरको घण्टाबाट बज्ने आवाज, मस्जिदबाट को प्रार्थनामा बज्ने आवाज, अनि चर्चमा बज्ने भजन, जहाँ तहीँ सङ्गीतै सङ्गीत बजिरहेको हुन्छ, खोलाको गर्जनमा सङ्गीत। त्यसले गर्दाखेरि सङ्गीत बिना, सङ्गीत, साहित्य र कला यो चारैवटा क्षेत्र बिना त मान्छे मान्छे नै रहन सक्दैन, त्यो मसिन जस्तो हुन्छ। त्यसले गर्दाखेरि यो गीत, सङ्गीत, साहित्य र कलालाई सँगसँगै हामी प्रमोट गरेर जान्छौँ भन्ने पनि मेरो उद्देश्य हो।
I'm so happy. Thank you very much. Jitendra मल्लजीले लेख्नु भएको त्यो गजललाई मैले जब सङ्गीत गरेँ, त्यो साह्रै शालीन खालको गजल हो। आऊ यस्तो खेल खेलौँ, हार जितको कुरै नहोस्, आऊ यस्तो कथा लेखौँ, हामी बिना कुरै नहोस्। म थोरै गुनगुनाइदिन पनि चाहन्छु। आऊ यस्तो खेल खेलौँ, हार जितको कुरै नहोस्। आऊ यस्तो खेल खेलौँ, हार जितको कुरै नहोस्। आऊ यस्तो कथा लेखौँ, आऊ यस्तो कथा लेखौँ, हामी बिना पुरै नहोस्। आऊ यस्तो खेल खेलौँ, हार जितको कुरै नहोस्। धन्यवाद।
जुन यो गीत हार जित सार्वजनिक गर्दै हुनुहुन्छ नि, अरू अरू गीतमा र यो गीतमा के फरक छ
हजुर, अब यो भन्दा हुन्छ।
भन्दा हुन्छ?
यस अरू अरू गीतमा चाहिँ कस्तो हुन्छ, गीतको भेराइटी हुन्छ कि भेरिएसन हुन्छ। गीत अनुसारको हामीलाई चुनौती के हुन्छ भने सिनेमा बनाउनलाई स्क्रिप्ट सेलेक्ट गर्न पाइन्छ, स्क्रिप्ट छान्न पाइन्छ। सिनेमा बनाउने डिरेक्टरले स्क्रिप्टमा विभिन्न कुराहरू गर्छ, तर म्युजिक भिडियोमा चाहिँ पहिले स्क्रिप्ट तयार भएर आइसकेको हुन्छ कि म्युजिक भिडियोमा म्युजिक भन्ने वर्ड अगाडि आउँछ, भिडियो भन्ने पछाडि आउँछ कि। त्यो म्युजिक पहिला हुने भएको कारणले गर्दा म्युजिकको आधारमा गएर हाम्रो कन्सेप्ट सोच्नु पर्ने हुन्छ। त्यो अनुसार फेरि एक्टर कस्तो हुनुहुन्छ, अब कुनै एक्टरहरूलाई मैले त्यो किसिमको गीत अनुसार कस्तो छ, म तपाईँलाई यो गीतको फरक चाहिँ के हो भने तपाईँको क्वेसन एन्सरमा आएँ, म त्यति धेरै लामो गइनँ। यसमा के छ भने यो गजल हो। गजल भने शान्त, हामीलाई जस्तो मन शान्त पार्नको लागि सुनिन्छ, आनन्द लिनलाई सुनिन्छ। कहिलेकाहीँ तपाईँलाई एकदम दिक्क लागिरहेको छ भने गजल सुनिदिनुहोस् एकछिन बसेर, एकदम आनन्द आउँछ कि, तर मन ऊर्जा मिल्छ गजलमा। वास्तवमा यो ऊर्जाशील गजल भएको कारणले यसमा मैले यो गीत चाहिँ अरूको भन्दा फरक छ। त्यो कारणले पनि गजल धेरै नै फरक चिज हो। जस्तो मैले आधुनिक गीतको गरेँ, पपको गरेँ, पपको भिडियो बनाएँ, मैले ऱ्याप गीतको भिडियो पनि बनाएको छु, लोकगीतको पनि बनाएको छु, लोक आधुनिक गीतहरू पनि बनाएँ, सिनेमाको गीतको पनि गरेको छु। यो कारणले गर्दा फरक खालको विधाहरूमा गर्दा गर्दै अहिले यो चाहिँ तपाईँको अलिकति गजलका गीतहरू पहिला पनि एउटा गजलको हामीले गरेका थियौँ। अनि यो मेरो भाइसँगको तिन चारवटा काम भइसकेको छ, मैले एउटा याद गर्न सकिनँ होइन, चारवटा जति भयो क्या होइन। यो समेत हामीले गरेको। तर गजलको एउटा मजा, राज भाइको गजलको अर्कै एउटा मजा छ, आफ्नो एउटा स्वाद छ। सङ्गीत राम्रो बुझेर गरेको व्यक्तिले गरेको जस्तो सुनिन्छ, मतलब सङ्गीत बुझेको मान्छे, तर त्यो बुझेको व्यक्तिले गर्नु र अरूले गर्नु फरक पर्छ।
मेरो क्वेसन अब राज सरलाई, हजुर धेरै लामो समयसम्म यो क्षेत्रमा हुनुहुन्छ होइन, पछिल्लो समय यो क्षेत्रमा भएका समस्याहरू के के हुन् छोटोमा कि, र यो समस्या समाधान गर्नको लागि राज्यबाट के कस्तो पहलहरू गर्नुपर्छ यहाँको नजरमा, यहाँको बुझाइमा अहिलेसम्म चाहिँ?
धन्यवाद धेरै धेरै। सबैभन्दा ठुलो समस्या भनेको गरिबी। हामीलाई गरिबीले छोपेको छ। गरिबी एउटा यस्तो रोग रहेछ जसले व्यक्तिले व्यक्ति बन्न दिँदैन। साङ्गीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा भएकै सबैभन्दा ठुलो दुर्घटना भनेकै गरिबी नैको कारणले हो। यहाँका कलाकारहरू बाँच्न पर्यो, गायकहरू बाँच्न पर्यो। त्यो बाँच्नको लागि उहाँहरू तछाड मछाड कसरी हुन्छ लागि पर्नु भएको छ, अभियसली जसले पनि गर्छ। र त्यसको बिचमा कोहीलाई गलत तरिकाले अगाडि बढ्दाखेरि पनि बाँचिन्छ भन्ने बाँच्न चाहनुहुन्छ, उहाँहरूको नैसर्गिक अधिकार किन बाँच्नु त पर्यो होइन। त्यही चिजलाई गरिबीबाट मुक्त गराउनलाई, कलाकारलाई कलाकारको हैसियतमा ल्याउनको लागि राज्य पक्षले रोयल्टीको बन्दोबस्त एकदम राम्रो तरिकाले गर्नुपर्छ। धेरै क्षेत्रका रोयल्टीमा जस्तो हामीले एउटा रेस्टुरेन्टमा नेपाली गीत सङ्गीतहरू बजेका देख्छौँ, रेस्टुरेन्टले त्यो दिनमा लाखौँ कमाउँछ त्यो रेस्टुरेन्टबाट, तर त्यो रेस्टुरेन्टले कहिले पनि गीत सङ्गीतको रोयल्टी भनेर तिर्दैन। त्यो तिर्ने वातावरण बनाइदिनु पर्यो। त्यो तिरेको पैसा जुन ठाउँमा जम्मा हुन्छ नेपाल रोयल्टी सङ्कलन समाज, त्यो समाजले दामाशाही रूपमा सबैको हक अधिकार पुग्ने गरी र कलाकारलाई जति उसको रोयल्टी छ, 500 किन नहोस्, 1000 रुपियाँ किन नहोस्, चलेकाहरूको रोयल्टी मात्रै सङ्कलन गरेर एउटालाई यसरी चाहिँ पोका बुझाउने परिपाटी छ होइन, त्यसलाई बन्द गर्नुपर्छ। हजारै रुपियाँ भए पनि मेरो गीतबाट पाएको रोयल्टीको मलाई गर्व लाग्छ। यो सिस्टमलाई व्यवस्थित बनाउनु
यो क्षेत्रमा सिन्डिकेट छ अहिले पनि?
धेरै ठुलो छ, किनभने यहाँ पार्टीगत रूपमा व्यक्तिहरूलाई चाहिँ भर्ना गर्ने प्रवृत्ति हरेक क्षेत्रमा छ। जब पार्टीगत रूपमा व्यक्तिहरूलाई भर्ना गरिन्छ त्यसमा चाहिँ सिन्डिकेट अटोमेटिकली त्यसमा लागू हुन्छ। जब विशुद्ध कलाकारको रूपमा उसलाई स्थापित गरिन्छ, ठाउँमा राखिन्छ, त्यस पछाडि त्यसले कलाकारकै हितमा जान्छ, आफ्नो वर्गको, आफ्नो एउटा चाहिँ ग्रुपको चाहिँ ग्रुपिजममा जाँदैन।
पछिल्लो समयमा गीत सङ्गीतमा जुन किसिमको विकृतिहरू देखिन्छ नि, फिल्म एउटा आफ्नो कला क्षमता एउटा, तर अर्कोतिर अभिनय गरेको यहाँले अगाडि पनि भन्नुभयो,
हजुर हजुर,
त्यो तपाईँको त्यसलाई कन्ट्रोल गर्नको लागि यो गरिबी मात्रै समस्या हो कि टन्नै पैसा कमाएको कलाकारहरूले पनि त्यतातिर ढल्केको पनि देखिन्छ नि?
त्यो वैचारिक गरिबी पनि हो। गरिबीको त लेयरहरू छन् होइन, किसिमहरू छ। वैचारिक सही सही उसको चाहिँ विचारको गरिबी छ, उसमा चाहिँ मानसिकताको मानसिक गरिब पनि छ होइन। ऊ अब कतिपय उसलाई चाहिँ मिडियाले मलाई चाहिँ अगाडि ल्याइदियोस्, अगाडि मैले हेर्न नपाऊँ भन्ने किसिमको त्यो किसिमको चाहिँ उमा फोबिया पनि छ यो एक प्रकार होइन। यो गरिबी नै हो, यो पनि यो गरिबी नै हो। यो जसले मेहनत गरेर पैसा आर्जन गरेको छ त्यसले गलत ठाउँमा कहिले पनि प्रयोग गर्दैन। हेर्नुहोस्, जसले अनावश्यक रूपमा अकुत सम्पत्ति गरेको छ त्यसले नै धेरै किसिमको उद्दण्ड मचाउने, उसले मेहनत गरेको हुँदैन नि, गयो भने पनि उसलाई मतलब कुरो हुँदैन होइन। यो गरिबी नै हो।
सर, मेरो अन्तिम क्वेसन, जुन अहिले यो युट्युब लगायतका चाहिँ सञ्चार माध्यमहरू छन् नि, जसमा चाहिँ गीतहरू प्रकाशन हुन्छन् होइन, यो एउटा कम्पनी वाइज जाँदा ठिक हुन्छ कि जुन अहिले व्यक्तिगत रूपमा आफ्नो आफ्नो च्यानलहरू खोलेर चाहिँ अपलोड गर्ने चलन चलेको छ नि, तपाईँको नजरमा के लाग्छ?
हजुर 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 हजुर, यो साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले। मलाई हाँस उठ्छ यो मान्छेहरूले, व्यक्तिले आफ्नो आफ्नो युट्युब च्यानल खोलेर आफै गर्नुपर्छ भने प्रोफेसनलिजम खै, व्यावसायिकता। हिजो दिनमा क्यासेट थियो, क्यासेट कम्पनीले निकालिदिन्थ्यो, खर्च गर्थ्यो, लगानी गर्थ्यो, प्रमोसन गर्थ्यो। त्यतिखेर स्थापित भएको कलाकार अझै पनि जिउँदो हुनुहुन्छ, स्थापित हुनुहुन्छ। तर अहिले व्यक्ति स्वयं जान्छु, म गर्छु, युट्युब चलाउँछु, मेरो आफ्नो क्रिएसन मेरो युट्युबमा राख्छु भन्नुहुन्छ नि, त्यो उहाँहरूको व्यवसाय होइन। व्यावसायिक रूपमा युट्युब च्यानल खोलेर बस्नुभएका मिडियाहरू हुनुहुन्छ, उहाँहरूलाई र कलाकार बिचमा जसले प्रोडक्सन गर्छ त्यो बिचमा चाहिँ एक प्रकारको सम्झौता हुनैपर्छ। यो बिचमा खाडल बनाउने केही व्यक्तिहरूले गर्नुभएको छ यो आफ्नै युट्युब च्यानल खोल्नुहोस्, किन दिनुहुन्छ भनेर उहाँहरू उठ्नु भयो नि। सबैभन्दा गलत काम उहाँहरूले गरिरहनु भएको छ, व्यक्तिलाई भड्काउनु गरिरहनु भएको छ। कतिपय त मेरोमा मैले पनि कतिपय गीत सङ्गीत गर्दाखेरि उहाँहरूले त्यो भन्नु भने क्लाइन्टले भने मान्नुपर्छ हामीले पनि होइन, म मेरै युट्युब च्यानल बनाउँछु भनेर भन्नुभयो, गीत बनाएर पठाइदिएँ, युट्युब च्यानल हाल्नुभयो, एक वर्ष पछाडि उड्यो गीत छैन, भिडियोको पैसा पनि आएन, न आफ्नो युट्युब च्यानल रह्यो है। यो व्यावसायिक रूपमा व्यक्तिलाई चाहिँ सफल बनाउने माध्यम होइन। व्यक्ति एक्लै एक्लै आफैले क्रिएसन गरेको चिज आफैले लगानी गर्नुपर्छ। हो, लगानी गर्ने जस्तो OSR, highlights होइन, यिनीहरू जस्ता चाहिँ लाखौँ गीतहरू राखेर लाखौँ रेभेन्यू गर्नेहरू चाहिँ पनि रेस्पोन्सिबल हुनुपर्छ। उहाँहरूले पनि कमसेकम वर्षमा केही नभए पनि 20वटा गीत हाम्रो लगानीमा अब चाहिँ रेकर्डिङ गर्छौँ है, गीतकारज्यूलाई तपाईँलाई चाहिँ एउटा गीतको 10,000 15,000 20,000 कति दिन्छौँ, ल सङ्गीतकारज्यू तपाईँले सङ्गीत 20वटा गीत त कमसेकम एउटा कम्पनीले चाहिँ प्रोडक्सन गर्न सक्छ नि त, तर त्यो दायित्व उसमा छैन। यसको कारणले पनि व्यक्तिहरू जसले क्रिएसन गरिरहेछ त्यो व्यक्तिहरू भड्किएर कसैले भड्काउ अभिव्यक्ति दिएको आधारमा त्यसको पछाडि कुदेर व्यक्ति आफै युट्युब च्यानल गलत हो, यो गर्नु हुँदैन।
Thank you so much.
धन्यवाद धेरै धेरै।